भित्र ल हेर्नुहोस् त, यस्तो यो पनि फुटाइएछ यहाँनिर। योभन्दा अगाडिको भिडियोमा अलिकति फुटेको अवस्था थियो, अहिले त पूर्ण रूपमा छेद विच्छेद हुने गरी फुटाइएको रहेछ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
यो मात्र फोरेको थियो होइन।
हजुर।
अब हिजो राति चाहिँ तपाईँको पुरै फोरेछ र होइन, अनि तपाईँको यो यहाँ खाएछ ओरेछ, यहाँदेखि हेर्नुहोस् यो छादेको, लु हेर्नुहोस् छादेर लु हेर्नुहोस् यसरी पुरै बमेट गरेको, लु हेर्नुहोस् बमेट गरेर तपाईँको यो घडीहरू लडाइँ खेलेछ होइन, फुटाएछ।
ओ my God, यो बमेट पो रहेछ है। ओहो, ल घडी, यहाँ घडीको टुक्रा मैले अघि देखेको थिइनँ।
झगडा यो टुक्रा ऊ टुक्रा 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 ऊ पर पनि टुक्रा।
ल यहाँनिर घडी छ है दर्शक महानुभाव है।
अनि यो भित्ता हेर्नुहोस्, त्यहाँ बमेट गरेर बमेटिङ है, यो हालत खराब छ। म अघि बमेट झन्डै उल्टी नै गरेर झन्डै म मेरै नै यो हालत खराब हो, पुरै बनाइरहेछ।
ओहो, गनाइरहेछ असाध्यै।
अब अनि
र यो चाहिँ अब घडी चुट्टिने गरी लापा परेर है।
हो झगडा गरेको ऊ त्यहीँ खुस्किरहेछ होइन, ऊ बमेटको माथि छ।
यहाँ एउटा छ है बमेटकै माथि। हजुर,
यहाँ यो वास बेसन माथि त झन् गनाएर हेरिसक्नु छैन, यति खालको थुप्रेको छ, त्यो पानीले बगाउँदै नगएर ऊ हेर्नु त्यस्तो हालत
बमेट भनेपछि त यो पानी चाहिँ अब यो बमेट हेर्नुहोस् त ल यस्तो, ओहो बमेटै रहेछ होइन।
गना पुरै।
सर आज चाहिँ हामी यसलाई चाहिँ मेन्टेनेन्स गर्दैछौँ सर।
के के लाउँदै हुनुहुन्छ आज?
आज हामीले यो ढोका आउँदैछ होइन, यता ढोका लाउँदैछौँ। ढोका फुटाएर भित्र छिरेर सामान, हजुर यता ठिकै छ, यतापट्टि ढोका चाहिँ फुटाएर भित्रको सरसामानहरू लिएर गएछन् होइन।
यो चाहिँ छ है ढोका,
अब कसले गयो त्यसपछि एउटा फेरि हिजो चाहिँ आएर यहाँ राति बस्ने हिँड्ने साथीहरू क्याम्पेन गर्ने ठाउँ भएछ यहाँ चाहिँ पुरै। अब बियर सियर खाने, रक्सी बियर खाने, उपद्रो गर्ने हिँड्ने भयो, फोहोर मैला गरिदिने पुरै।
छादेर ढुट्ट है।
अनि अब यो चाहिँ अब यो राम्रो होइन नि त होइन यस्तै।
यसरी सिसि क्यामेराले तपाईँले गरेको गतिविधिलाई निहाल्नेछ। यहाँ देखिरहनु भएको छ यसरी जडा।
अब चिन्डे डाँडावासीलाई पनि सुरक्षा भयो, प्लस हाम्रो सुम्निमा पारुहाङको लागि पनि भयो होइन। त्यसले गर्दा आजदेखि चाहिँ हाम्रो भनौँ न अब यति साह्रो चाहिँ गर्नु सक्दैन अब चाहिँ, किनभने अब हामीसँगै तलैबाट हामीले मोनिटराइज गरेर हेरिराखेको हुन्छौँ होइन।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु र आज फेरि अर्को भिडियो लिएर उपस्थित भएको छु। यो डाँडा र यहाँको परिवेश देखेर थाहा पाइसक्नु भएको छ हो, म यतिखेर सुम्निमा पारुहाङको प्रतिमा निर्माण स्थल सुम्निमा पारुहाङको जहाँ चाहिँ 80 फिटको अग्लो प्रतिमा निर्माण हुँदैछ त्यही ठाउँमा छु, चिन्डे डाँडा। र चिन्डे डाँडाको पछिल्लोको बारेमा मेरो भिडियो हेर्दै हुनुहुन्छ भने थाहा पाउनु भएको छ, उपद्रव अत्यन्त बढिरहेको छ। यहाँ चाहिँ जुन सुम्निमा पारुहाङको प्रतिमा निर्माण चाहिँ जुन तरिकाले काम यो मङ्सिर 9 गते शिलान्यास भव्य रूपमा शिलान्यास भयो। शिलान्यास पछाडि चाहिँ अहिले काम नहुँदाखेरि चाहिँ उपद्रव गर्नेहरू उपद्रवीहरूको चाहिँ अत्यन्त जगजगी छ भन्ने कुरा छ। र म तपाईँलाई यतातिरको यो संरचनाहरू देखाउँछु। आज अलिकति वेदर खुलेको खुलेको जस्तो अवस्था छ, किनभने यहाँबाट यो देखिएको यो दृश्यले पनि भन्छ अलिकति केही खुलेको छ। र म यता लान्छु तपाईँलाई, यहाँ तलतिर चाहिँ अलिकति त्यस्तै खालको चाहिँ अवस्थाहरू सिर्जना भएका थिए, जुन चाहिँ यतिखेर क्युआरटी टिम यतै खटिरहेको अवस्था छ र क्युआरटी टिम खटिरहेको दिउँसो खट्छ र सेक्युरिटी दिउँसो प्रदान गर्छ। तर राति उपद्रवहरूले अत्यन्तै उधौमै उपद्रव मचिआएको भनेर खबरहरू आएका छन् र त्यो भिडियोमा पनि तपाईँले देख्नु भएको छ। म यता तपाईँलाई लिएर जाँदैछु। यहाँ हाम्रो क्युआरटी टिमबाट हाम्रो मामा फर्कँदै हुनुहुन्छ। के रहेछ मामा, झन् फुटाइदियो?
हजुर फुटाएको छ।
भनेपछि तपाईँहरू आइरहनुहुन्छ, राति फुटाउँछ, खतमै बनायो
आइरहेन। हजुर खत्तमै बनाएको छ, तल्लो तोडफोड गरेको छ पुरै।
है।
हजुर
भनेपछि अब के गर्ने त मामा, अब राति रुङ्नु पर्यो
गर्दै सल्लाह गर्दैछ क्युआरटी पार्टीहरूले, ड्युटी बस्ने सल्लाह गरिरहेको छ।
है। आज कतिजना हुनुहुन्छ तपाईँहरू?
हामी तिनजना छौँ, नवीन सर अनि दुर्गा सर।
तपाईँहरू हुनुहुन्छ है?
हजुर यहाँ अनलाइन जोड्दैछ नि, नेट सघाउनु जाँदैछु।
ए नेट ल हस्, Thank you.
हजुर हजुर नेट जोडेछु। हजुर।
दर्शक महानुभाव, म यता लिएर जाँदैछु जहाँ चाहिँ तपाईँलाई यो घरहरू जुन चाहिँ छोडेर गएको अवस्था छ होइन, जुन चाहिँ यो सबै चाहिँ सुम्निमा पारुहाङ प्रतिष्ठानले निर्माण गरेको यो घर हो, यो किनेको घर हो। यो ठाउँमा उहाँले छोडेर जानुभएको थियो। तर यो ठाउँको यी ढोकाहरू लथालिङ्गे अवस्थामा म प्रवेश गरेँ भित्र। ल हेर्नुहोस् त, यस्तो यो पनि फुटाइएछ यहाँनिर।
देखिरहनु भएको छ होइन। यो माथिभित्र चाहिँ बल्ब हुनुपर्ने हो, बल्बलाई पनि यसरी फुटाएर ढोका मैले योभन्दा अगाडिको भिडियोमा देखाएको मात्रै थिएँ तपाईँलाई। कस्तो तरिकाले देखाएको थिएँ भन्दा योभन्दा अगाडिको भिडियोमा अलिकति फुटेको अवस्था थियो, अहिले त पूर्ण रूपमा छेद विच्छेद हुने गरी फुटाइएको रहेछ है। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र अत्यन्त दुःखद घटना भन्नुपर्छ, एउटा सुम्निमा पारुहाङ जस्तो एउटा यति राम्रो महत्त्व बोकेको एउटा धार्मिक आस्थाको केन्द्र बन्दै गर्दा यसरी चाहिँ फुटाउनु, यहाँ आएर चाहिँ मनपरी गर्नु चाहिँ ठिक होइन भन्ने लाग्छ। र क्युआरटी टिमको दाईहरू यहाँ हुनुहुन्छ, मामाहरू हुनुहुन्छ, म उहाँहरूसँग कुराकानी गर्नेछु। यो क्युआरटी भनेको के हो भन्ने कुरा त तपाईँलाई थाहा छ र क्विक रेस्पोन्स टिम। र यता चढाउँदैछु तपाईँहरूलाई। र यो ठाउँमा आज यसरी खटिरहनु भएको छ र क्युआरटी टिम यहाँ हुनुहुन्छ। दाजु नमस्कार, आज के जोड्दै हुनुहुन्छ यहाँ चाहिँ? नवीन सर नमस्कार। यतिखेर क्युआरटी टिमबाट सहसंयोजक हुनुहुन्छ हाम्रो दुर्गा चामलिङ दाई। दाजु नमस्कार। दाजु खास चाहिँ बिजोगै बनाए है यो माथि यस्तो यो कालो पनि भएको छ नि त, यो के भएको?
नमस्ते सर। बिजोकै बनायो हेर्नुहोस्,
यो पहिला नै हो?
यो त अस्ति नै त्यो हामीले पहिला नै हो, यो हामीले नै हो। यो अस्ति यो सुम्निमा पारुहाङ शिलान्यास हुँदाखेरि खाना बनाउँदाखेरि त्यो गएको हो त्यो चाहिँ। अब अस्ति भनेको यो ढोका हेर्नुहोस् है,
ए रातो है। हजुर
यो मात्र फोरेको थियो होइन।
हजुर।
अब हिजो राति चाहिँ तपाईँको पुरै फोरेछ र होइन, अनि तपाईँको यो यहाँ खाएछ ओरेछ, यहाँदेखि हेर्नुहोस् यो छादेको, लु हेर्नुहोस् छादेर लु हेर्नुहोस् यसरी पुरै बमेट गरेको, लु हेर्नुहोस् बमेट गरेर तपाईँको यो घडीहरू लडाइँ खेलेछ होइन, फुटाएछ।
ओ my God, यो बमेट पो रहेछ है। ओहो ल घडी, यहाँ घडीको टुक्रा मैले अघि देखेको थिइनँ।
झगडा यो टुक्रा ऊ टुक्रा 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 ऊपर पनि टुक्रा।
ल यहाँनिर घडी छ है दर्शक महानुभाव है।
अनि यो भित्ता हेर्नुहोस्, त्यहाँ बमेट गरेर बमेटिङ है, यो हालत खराब छ। म अघि बमेट झन्डै उल्टी नै गरेर झन्डै म मेरै नै यो हालत खराब हो, पुरै गनाइरहेछ।
ओहो गनाइरहेछ असाध्यै।
अब अनि
र यो चाहिँ अब घडी चुट्टिने गरी लापा परेर है।
हो झगडा गरेको ऊ त्यहीँ खुस्किरहेछ होइन, ऊ बमेटको माथि छ।
यहाँ एउटा छ है बमेटकै माथि। हजुर
यहाँ यो वास बेसन माथि त झन् गनाएर हेरिसक्नु छैन, यति खालको थुप्रेको छ, त्यो पानीले बगाउँदै नगएर ऊ हेर्नु त्यस्तो हालत,
बमेट भनेपछि त यो पानी चाहिँ अब यो बमेट हेर्नुहोस् त ल यस्तो, ओहो बमेटै रहेछ होइन।
लो गना पुरै बमेट गनाएर म त उल्टी आएर झन्डै म अघि गएको।
यो त बेबारिसी ऊभन्दा साह्रो भयो है।
तर आजदेखि चाहिँ हामीले जे होस् भनौँ न अलिकति हाई एलर्टमै होइन, वाइफाई प्लस अब यहीँभित्रको एउटा सिसी क्यामेराहरू पनि आजदेखि चाहिँ जडान गरेर होइन, अलिकति सुरक्षित गरेर अब यसमा अहिले जोड्दैछ।
हजुर आजै जोडिन्छ सिसि क्यामेरा पनि।
अब हेरौँ सिसि क्यामेरा सायद अहिले पनि जोडिन्छ होला। अर्को अनि नयाँ ढोका आउँदैछ तलबाट, यो हाम्रो पूजा बहिनीले ल्याइदिँदैछ अहिले यो नयाँ ढोका।
हजुर अब यो सफा त गर्नु पर्यो होला नि त आजै।
सफा गर्ने आज चाहिँ गर्दैनौँ, भोलि गर्छौँ। आज सफा। अनि यो के थियो भने जति पनि झ्यालहरू थियो नि होइन, यो जहिले थुनेर गयो होइन, खालि एउटा न एउटा खोलिने कस्तो रहेछ भने उताबाट चाहिँ दबाउँदा चाहिँ प्रेस गर्दा चाहिँ आफै खोल्दो रहेछ कि।
हजुर हजुर हजुर। ए
अनि अहिले यो हाम्रो नवीनजीले फेरि यहाँ उसले स्क्रुड्राइभर उसले टाइट गरेर यो बन्द गऱ्यौँ होइन। यो पहिलादेखि यस्तो रहेछ, यो कस्तो लाग्छ भने म चाहिँ जो यो मान्छेलाई अनुभवी छ क्या होइन, अनि यताबाट निस्किने अनि एउटा झ्यालबाट हामी त्यसरी हेर्थ्यौँ, अनि आएर जहिले झ्याल बन्द गर्थ्यौँ। अनि त्यहाँबाट चाहिँ नवीनजीले चाहिँ उयो लगाएर सबै बन्द गरेपछि स्क्रु लगाएर त्यहाँदेखि त्यसलाई रिस उठ्यो होला, त्यो ढोका हानेछ क्या, त्यो ढोका हानेछ। ढोका हानिसकेपछि फेरि ठिक छ, ढोका हानेको दिन पनि हामीले आएर हेऱ्यौँ, केही गरेन। अनि शनिबारको दिन चाहिँ के हो भने हाम्रो दुईजना साथीहरू मात्र आएको थियो। राति चाहिँ यहाँ आएर के गरेछ भने शुक्रबार बेलुकी राति यहाँ भनौँ न यहीँको स्थानीयसँग ग्याङ फाइट पनि भएछ, खेदाएछ यहाँकोले होइन।
हजुर।
हिजो शनिबारको दिन चाहिँ भनेको तपाईँको यहाँ आएर के गरेछ, पुरै खाएछ, भमिटिङ गरेछ, फाइट खेलेछ होइन, झगडा गरेछ र पुरै यो बबाल गरेर गएछ। लगभग यो 8 बजीतिरको कुरो भन्नुहुँदै थियो अघि झर्ना बहिनीले होइन। नवीनजीलाई त कल आएको थियो रहेछ। अनि फेरि नवीनजीले के भन्नुभयो, अब यहाँभित्र त केही पनि छैन होइन, अब अस्ति भएको जति हाम्रो त्यो यहाँ खुकुरी थियो होइन, त्यो टोपी थियो नवीनजीको, त्यो लाउने कालो श्रमदान गर्ने, हाम्रो कटिङ प्लेयर नयाँ नयाँ अस्ति 5वटा किनेको थियौँ यहीँ सुम्निमा पारुहाङ एउटा, त्यो पनि त्यहाँ लग्दैछ होइन, खुकुरी लग्दैछ, टोपी लग्दैछ। र अब आजदेखि चाहिँ जो सब मजबुत हुन्छ होइन, कि त अब यो सिसै फोर्नु पऱ्यो होइन।
ओहो
अब क्यामेरा लागिसकेपछि त, सिसी क्यामेरा लागिसकेपछि त अब यो सिसा फोर्नुको लागि त समय लाग्यो नि त होइन, सिसी क्यामेराले त हेरिहाल्छ।
त्यसले गर्दा त कि त यो सिसि क्यामेरा लाइट गएर कतिखेर लाइट जान्छ अनि त्यहाँदेखि फुटाउन भनेर त्यसरी त पर्खिँदैन होला होइन। आजदेखि चाहिँ अब अलिकति हाम्रो आजै लाग्छ होइन भाइ सिसि क्यामेरा? आजै
कति टाइम लाग्छ?
भइरहेछ मल्टिप्लग लिनेलाई मल्टिप्लग लिएर आउँछ, एकैछिन सबै रेडी छ।
भनेपछि तपाईँ नेटवालाले लगाइदिने?
रेडी
होइन, क्यामेरा अर्कै भएको छ हाम्रो, प्रमोद दाइले लगाउँछ।
अर्कै अर्कै आउँदैछ वाइफाई प्लस
ए ल ठिक छ। भनेपछि हामी वाइफाई कतिको लाउँदैछौँ?
100
अहिले फिक्स भएको छैन, अहिले चाहिँ 100को मटेरियल प्याक खोलिदिइरहेको छु।
ओहो, चलिसक्यो?
100को।
100 छैन अहिले, 10 मिनट जति अझै लाग्छ।
10 मिनट जति लाग्छ। भनेपछि अब चाहिँ यहाँ फटाइ गर्नेहरूलाई दुर्गा दाइ होसियारी रहनु होला है।
एकदम होसियारी, अब चाहिँ होसियारी रहनु होला। अब चाहिँ हामीले सिसि क्यामेरा लगाइसकेपछि त होइन, अहिले अब लगभग एकछिनमा लागि नै सक्छ होला। अहिले अब यो भाइ वाइफाईवाला हो, अर्को छ त्यो सिसि क्यामेरा लाउने चाहिँ, त्यो लागिसकेपछि त अब उहाँहरूलाई पनि अलिकति होसियार बस्नु होला।
यो क्षेत्र सबै लाइन्छ कि यहाँ मात्रै?
अहिले चाहिँ यहाँ मात्र हो होइन, मेन यहाँ मात्र लगाउँदैछौँ। अब पछि त्यो पर अब खम्बा छ नि त्यो एउटा, जहाँबाट अहिले हामीले तार जोडेर ल्यायौँ, जहाँ डस्टबिन छ त्यहाँ पर, त्यो एउटा उतापट्टि फर्केको अनि यतापट्टि फर्केको फेरि अलिक पछि लाउने। अहिलेको हालको लागि चाहिँ यहाँ चाहिँ धेरै असुरक्षित भयो नि त होइन। अब ढोकासम्म तोडिदिने, यसरी लापरवाही गरिदिने, टोइलेटहरूको हालत खराब होइन, अनि यति साह्रो मैला गरिदिने, अनि कति सम्झाउँदा पनि अब त्यतिसम्म हामीले भनौँ न रिक्वेस्ट गऱ्यौँ कि तपाईँहरूकै मिडियाबाट पनि अहिले त झन् यति साह्रो गरेपछि अत्याचारै भएर चाहिँ हामीले चाहिँ अहिले यसलाई चाहिँ अब भनौँ न यसरी चाहिँ आज तुरुन्तै एक्सन लिएर चाहिँ यो बनाएको छौँ।
यो क्युआरटीको खतरा एक्सन हो यो चाहिँ होइन।
क्युआरटीको हो।
परि आइलगे पनि अब राति पनि यहाँ बसिन्छ र राति पनि गस्ती हुन्छ दाइ।
अब हुन्छ, यो लगाइसकेपछि पनि केही भयो भने हामी इमिडिएटली राति गस्ती पनि गर्छौँ र बस्छौँ पनि होइन। र बस्नुको लागि पनि विशेष गरेर अहिले हामीले ढोका पनि बनाएको, चाबीहरू पनि, अनि मुनि पनि अलिकति यो गर्दैछौँ। भोलि आएर अलिकति सरसफाइ गरेर भयो भने अब माहौल हेरेर, नत्र भोलिदेखि गस्ती, आजदेखि गस्ती गरेर भोलिदेखि भयो भने 4 जना जति चाहिँ आएर बस्ने होइन, रोटेसनमा 10-11 बजीसम्म उठ्ने भनेर चाहिँ एउटा हामीले प्लानिङ गरिसकेको छौँ होइन। अब चाहिँ जो पनि यस्तो फटाइ गर्नुहुन्छ तपाईँहरू एकदम सुरक्षित बस्नु होला, किनभने यस्तो चिज गर्नु नहुने चिज थियो, गरिहाल्नुभयो। र पनि तपाईँलाई म धन्यवाद दिन चाहन्छु, किनभने यस्तो चिज भनेको गलत चिज भनेको सायद आफ्नो मेरो पनि छोराछोरी छ, मेरो पनि आमाबाबु थियो, मलाई यस्तो चिज कसैले पनि सिकाएको थिएन, स्कुलमा पनि सिकाएको थिएन होइन। जसले पनि यस्तो चिज गर्नुभयो होइन, त्यसमा तपाईँलाई धन्यवादै दिन्छु। तर अब चाहिँ तपाईँको सिसि क्यामेरा प्लस हाम्रो सबै कुछ लागिसकेको छ। अब चाहिँ पक्रा खानुभयो भने तपाईँले कसरी सकल देखाउनुहुन्छ होइन, आफै बुझ्नु होला। एउटा सुम्निमा पारुहाङ जस्तो एउटा आस्थाको केन्द्र होइन, पवित्र चिज हो नि त सबै धर्मको लागि चाहिँ यसरी चाहिँ यस्तो गर्नु भनेको चाहिँ महा गलत चिज हो म भनेर भन्न चाहन्छु। विशेष गरेर यो कारणले गर्दा अहिले चिनो डाँडाको बासीलाई स्थानीयले पनि के भयो भने उहाँहरूलाई असुरक्षित भयो भनेर हामीलाई कम्प्लेन गरिरहेछ। यसरी यहाँ ढोका भत्काइरहेको छ, यहाँ कोही छैन भरे हामी यता छौँ, फेरि आएर हामीलाई पनि यो गर्छ होला भनेर तपाईँले छिटोभन्दा छिटो यस्तो चिजलाई नियन्त्रण गर्नु भनेर स्थानीयले पनि हामीलाई होइन भनिरहेछ। र यो कुरोलाई आजैदेखि लिएर हामी अमुल गरेर होइन स्थानीयलाई पनि सुरक्षित र सुम्निमा पारुहाङलाई पनि सुरक्षित गरेर चाहिँ हामी काम गर्नेछौँ भनेर चाहिँ आजदेखि नै हामी लागिरहेछौँ। हुन त मभन्दा पहिला नवीनजी आइहाल्नु भएको थियो, तर म र ज्ञानु चामी चाहिँ तल श्रम संस्कृति पार्कमा त्यो डोजर लाउने काम गऱ्यौँ होइन। त्यहाँबाट अहिले निस्केर यो जोडिसकेपछि चाहिँ अब उहाँहरूलाई पनि सचेत हुनु होला होइन। यो भनेको हामी इन्सान हो, इन्सानले यस्तो कहिले पनि गर्दैनौँ होइन। गल्ती हुन त हुन्छ इन्सानबाट, तर एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्टसम्म यो अत्याचारै गरेको। अब तपाईँको सिसा खोलिराख्ने जहिले पनि थाहा नभएर किन सिसा खोलिदिन्छ, बेलुका बन्द गरेर बिहान खोलिराखेको हुने, अनि चाहिँ जब चाहिँ भत्काइदिने अनि छादेर यस्तो हालत, अनि लाज लागेर म त सरासर त्यहाँ अघि गएँ, गनाएर तपाईँको झनै बमिटिङ गरेँ हेर्नु है।
ढोका भत्काइदिने हेर्न छादेर
हामी छोरा मान्छेले त यस्तो हालत बनाएको थियो, यस्तो साह्रो चाहिँ यो चाहिँ अत्याचार हो। अनि मैले होला अनि यस्तो चिजहरू चाहिँ नगरिदिनु हुन भनेर अनुरोध गरेँ होइन। एउटा सबैको आस्थाको केन्द्र हो यो, विकास भयो भने तपाईँहरूको पनि हुने, हाम्रो पनि हुने, धरानकै विकास हुने, देशैभरिको विकास हुने हो। यस्तो खालको चिज जसले गर्नु हुँदैछ नि यो यसरी आएर तोडफोड, त्यो चाहिँ हुन्छ। म के भन्नु त भनी त नहाल्नु होला, र पनि आफ्नो देशको विकास गर्ने मान्छे र देशको विकास चाहने र जनताको विकास चाहने व्यक्तिले चाहिँ त्यस्तो गर्दैन होला होइन। सायद त्यो देश विकास विरोधी होला। अब यसरी जाँड रक्सी खाने भनेको, बियर खाने भनेको सायद सानो बच्चाहरू त आउँदैन होला होइन, ठुल्ठुलै आएको होला। यसरी बमिटिङ गर्ने सानो बच्चाले घडीहरू यत्रो यत्रो ठुल्ठुलो घडी छ भनेपछि सानो बच्चाले त यस्तो गर्दै गर्दैन होइन।
यत्रो ठुल्ठुलो घडी छ,
यो चाहिँ ठुलै मान्छेहरू बोतलहरू माथि यो डाँडामा चाहिँ पुरै फुटाएको थियो, हामीले सबै टिपिसक्यौँ होइन।
त्यो बोतलहरू पनि थियो त फुटाएको,
अझै पनि टुक्राहरू छ फुटाएको होइन। उनीहरू त्यो ग्याङ फाइट जस्तो खेलेर होइन भन्नुमा चाहिँ आएको छ यहाँको स्थानीयले भन्दा चाहिँ धरान 15को केटाहरू भन्ने खालको कुरो गरेको छ होइन।
नियमित आउँदो रहेछन् है यिनीहरू।
नियमित जस्तै आउनेहरू छ अहिले होइन। अनि तर अब राति चाहिँ विशेष गरेर अहिले हामीले सम्पर्क नम्बर सबैमा छोडेको छौँ, जसले पनि देख्नुहुन्छ होइन, तुरुन्तै हामीले कल गरिदिनु होइन। हामी ढिलो भइगयो भने पनि एउटाले थाहा पायो भने पनि एउटा आउँदैको छ, एउटाले हामीले रेडियो सेटमा पास गरेर होइन माथि यस्तो भएको छ भने त्यो चारैपट्टि चाहिँ सिधै छापा मार्ने, त्यसलाई नि भनौँ छड्के हानेपछि त त्यो त पक्कै दुइटै मात्र छ, हिँडेर जानु पर्यो।
भाग्ने बाटो नै दुइटै मात्र छ यहाँ, कि हिँडेर जानु पर्यो
हामीले एक ठाउँ, दुई ठाउँ, तिन चार ठाउँबाट चाहिँ यहाँ आयो भने चाहिँ त्यसलाई चाहिँ के गर्ने भनेदेखि पक्रिने भन्ने हिसाबले चाहिँ अहिले हामीले प्लानिङ गरेको छौँ। र सबैको स्थानीयवासीलाई जसैलाई पनि यहाँ जति पनि हुनुहुन्छ होइन वरपरकोलाई सबलाई कोही पनि एक्टिभिटिज त्यस्तो खालको राति भयो भने 8 बजीदेखि लिएर 10, 11, 12 बजीसम्म हामीलाई तुरुन्तै फोन गर्नु भनेर हामीले हाम्रो नम्बरहरू सबलाई छोडेको छौँ। त्यसले गर्दा चाहिँ अब चाहिँ त्यस्तो छोड्यो भने एउटाले थाहा पाउने साथ अर्कोलाई हामी रेडियो सेटमा पास गर्छौँ, लु माथि यस्तो भयो अरे भनेर है। अनि हामी हिँड्दै गर्छौँ, कोही कताबाट जाने कोही कताबाट जाने, आउँदा आउँदै हामी बाटैमा रेडियो सेटबाटै कम्युनिकेसन गरेर कोही यतापट्टि जाने कोही उतापट्टि जाने भनेर हामी चाहिँ यसरी चाहिँ उहाँ जो पनि त्यस्तो गर्नेले चाहिँ हामी पक्का पक्रिन्छौँ। अब चाहिँ छोड्नेवाला छैनौँ, किनभने यो गलत चिज हो, यो चिज गलतलाई गलत भन्नुपर्छ। अहिले किनभने एउटा हर्क साम्पाङ संविदाको भिजनले गर्दा र यहाँको स्थानीयवासीले चाहिँ होइन एउटा भनौँ न सुम्निमा पारुहाङको लागि एउटा दाता घरहरू जस्तो यस्तो बिल्डिङ घरहरू छोडेर उहाँहरूले हामीले एउटा दिनुभयो होइन, देशको लागि र सुम्निमा पारुहाङको लागि दिनुभयो भने एउटा भिजनको लागि विकास हुन्छ भने यो त यस्तो गर्नु भनेको त यो फाल्टोले यसो गर्नु भनेको त विकास विरोधी हो नि त, हो कि सर भन्दा यो त पक्का विरोध गरेको नि त उसले त, यस्तो गर्नु गलत होइन।
हो
यसरी ठिक छ लौ, हामीले यही भने जहिले पनि भनेको छौँ, तपाईँ खानुहोस् पिउनुहोस् इन्जोय गर्नुहोस्, नो प्रब्लम, तपाईँको भनौँ न स्वतन्त्र जिन्दगी जो पनि गर्नु पाउँछ, तर खाने भन्दैमा यति साह्रो तोड्ने फोड्ने भत्काउने जताभावी छाड्ने टोइलेट गर्ने त्यस्तो त साह्रै यो अत्याचार चाहिँ नगरिदिनु होला भनेर म हार्दिक अनुरोध गर्छु। यहाँ मुनि हेऱ्यो भने त्यो टोइलेटको पानी हाल्दा पनि गएन र अघि डन्डालेसम्म घोचेर हामीले भित्र हालिदिएको छौँ, त्यस्तोसम्मको बनाएको छ। अनि यो चाहिँ साह्रै नराम्रो होइन, अब त्यसो चाहिँ नगरिदिनु होला भनेर तपाईँहरूलाई म एकदम हार्दिक अनुरोध गर्दछु।
है।
हामी नेपाली हो, नेपाली भएर बाँच्नुपर्छ। र अब अहिले हाम्रो संविधा सङ्गठनमा विस्तारमा हुनुहुन्छ, उहाँलाई पनि तनाव हुन्छ, हर चिज भनिराख्नु सोधिराख्नु, सर यसो भएछ उसो भइरहेछ भन्नु उहाँलाई पनि तनाव हुन्छ। उहाँले दिएको जिम्मेवारी हामीले यसरी भनौँ न एकदम विश्वासको साथ पालन गर्नुपर्छ। विश्वासीको साथ कुनै पनि चिजहरू हामीलाई काम दिनुहुन्छ भने उहाँले एउटा विश्वासले दिनुभएको हर चिज उहाँलाई भनिराख्नु पनि अलिक ठिक हुँदैन होइन। बिचरा आफ्नो सङ्गठनको विस्तारको लागि अहिले कति टाढो पश्चिममा पर्सातिर अहिले पुगिराख्नु भएको छ होइन। त्यसले गर्दा यस्तो चिजलाई सबैले ध्यान दिनु होला र यस्तो तोडफोड चाहिँ नगरिदिनु होला भनेर चाहिँ म भन्न चाहन्छु।
हस्, thank you. QRT टिमबाट हाम्रो नवीन सर हुन्छ। नवीन सर नमस्कार।
नमस्कार हजुर, नमस्ते हजुर।
खत्तमै बिजोगै बनायो।
यहाँ चाहिँ अलिकति अस्तिको दिन चाहिँ अलिकति उपद्रै गर्दैछन् साथीहरूले, त्यसले गर्दा अहिले आज चाहिँ हामी यहाँ त्यसलाई चाहिँ मेन्टेनेन्स गर्दैछौँ सर।
हजुर हजुर, के के लाउँदै हुनुहुन्छ आज?
आज हामीले यो ढोका आउँदैछ होइन, यता ढोका लाउँदैछौँ, ढोका फुटाएर भित्र छिरेर सामान, हजुर यो त ठिकै छ, यतापट्टि ढोका चाहिँ फुटाएर भित्रको सरसामानहरू लिएर गएछन् होइन।
यो चाहिँ छ है ढोका,
अब कसले गयो त्यसपछि एउटा फेरि हिजो चाहिँ आएर यहाँ राति बस्ने हिँड्ने साथीहरू क्याम्पेन गर्ने ठाउँ भएछ यहाँ चाहिँ पुरै। अब बियर सियर खाने, रक्सी बियर खाने, उपद्रो गर्ने हिँड्ने भयो, फोहोर मैला गरेछन् पुरै।
छादेर ढुट्ट है,
अनि अब यो चाहिँ अब यो राम्रो होइन नि त होइन, यस्तो चाहिँ अब पवित्र स्थानमा चाहिँ यस्तो गर्दा त राम्रो होइन। अब एक त मलाई जहाँसम्म लाग्छ यो राम्रो मान्छे चाहिँ होइन आएर यो कार्य गरेको होइन, किनकि अब यो ढोका लगाएको ठाउँमा, झ्याल ढोका लगाएको ठाउँमा जो कोही चाहिँ अब यसरी चाहिँ फुटाएर छिर्छ भने त्यो राम्रो नियतले छिरेको मान्छे होइन होइन। त्यही माथि भित्र छिरेर फुत्त निक्लिनु अलग कुरा हो होइन, छिरेर त्यही भित्र चाहिँ मजाले होइन चाहिँ पार्टी गर्नु भनेको चाहिँ त्यो अब कि चाहिँ अब भनौँ न एउटा चाहिँ आवारा मान्छे हुनु पऱ्यो होइन, जे गरे पनि अब केही फरक पर्दैन मलाई भन्ने खालको मान्छे हुनु पऱ्यो, कि चाहिँ अब त्यस्तै चाहिँ अब एउटा चाहिँ दुश्मनी साधेर आएको मान्छे हुनु पऱ्यो, यति भोलि पर्सि केही भइहाल्यो भने होइन त्योसँग म एक्सन लिन्छु भन्ने तरिकाले आएको मान्छे हुनु पऱ्यो। त्यसले गर्दाखेरि अब यस्तो कार्य नदोहोरियोस् भन्ने हिसाबले चाहिँ हामीले यसलाई चाहिँ अब अहिले चाहिँ हामीले यसलाई मर्मत गर्दैछौँ।
सुरक्षित गर्दैछ,
हजुर सर, हजुर।
के के राखिँदैछ दाइ यो
हामीले यहाँ ढोका लगाइनै छ, अब चाहिँ सिसि क्यामेरा राखियो, अब नेटहरू जोडिँदैछ होइन, अब सबै हाम्रो व्यवस्था हुन्छ। अब चाहिँ अब यस्तो अब यहाँ चाहिँ अर्को कुरो के पनि भयो भने हाम्रो स्थानीयहरूले चाहिँ गुनासो गर्नुभयो, उहाँहरूले पनि हजुर सुम्निमा पारुहाङको केसले गर्दाखेरि अब यो फिल्ड त अहिले खुला छ नि त होइन, यहाँ हिजोको दिनमा पो उहाँहरू हुनुहुन्थ्यो र उहाँहरूले सुरक्षा गर्नुहुन्थ्यो यो ठाउँलाई, अहिले उहाँहरू हुनुहुन्न, उहाँहरू चाहिँ अर्को ठाउँ चाहिँ सिफ्ट भइसक्नु भएको छ, त्यो कारणले यहाँ त खुल्ला छ।
असुरक्षित भयो।
अनि जो पनि आएर चाहिँ होइन अब हिजोको दिनमा यहाँ मात्रै नभएर यही बाहिर एरियामा पनि होइन जहाँ पाए ती रक्सी खाइदिने, अब झगडा अस्ति दिन त झगडा पनि भयो अरे यहाँनिर, झगडा हुने यस्ता कामहरू जता पाए त्यतै ढुङ्गा हानिदिने कामहरू गरे अरे, त्यसले गर्दा उहाँहरूले पनि कम्प्लेन गर्दै हुन्थ्यो। अब सुम्निमा पारुहाङको यो चाहिँ ठाउँ खुल्ला छ अहिले, त्यसले गर्दा जो पनि आएर यहाँ चाहिँ हामीलाई हाम्रै घरतिर चाहिँ होइन एट्याक गर्ला, आक्रमण गर्ला भन्ने जस्तो भइसक्यो। त्यसले गर्दा तपाईँहरूले पनि त्यसलाई मध्यनजर गर्नु है भनेर चाहिँ उहाँले हामीलाई पनि सजेसन दिनुभएको छ। त्यो कारणले गर्दा पनि हामी होइन हाम्रो यो ठाउँ प्लस अब यो स्थानीयहरूको लागि चाहिँ हामी सुरक्षित गर्नुपर्ने हुन्छ, त्यो हामी लागिरहेको छ।
अब सिसि क्यामेरा पनि जडान हुँदैछ दर्शक महानुभाव। यहाँनिर नवीन सर, हाम्रो दुर्गा यता हुनुहुन्छ र नेट जोडिसक्यो र अब यसरी अगाडि बढाइँदैछ यहाँको सुरक्षाको अवस्था। दर्शक महानुभाव, यतिखेर फरर चाहिँ इन्टरनेट चल्न थालेको छ र अब यहाँ सिसि क्यामेरा जडान भइरहेको छ। जस्तै यहाँ देखिरहनु भएको छ सिसि क्यामेराहरू यहाँ आएर लडिरहेका छन्, कति चाहिँ माथि जोडिसकिएको छ। अब यसरी सिसि क्यामेराले तपाईँले गरेको गतिविधिलाई निहाल्नेछ। यहाँ देखिरहनु भएको छ यसरी जडान भएको छ सिसि क्यामेरा। र चिन्डे डाँडाबाट देखेको यो दृश्य हेर्नुहोस् त, ओहो घाम डुब्दै गरेको यो दृश्य साँच्चै गजब छ। दुर्गा दाई, नेट चल्यो?
चलो एकदम
नवीन सर चल्यो। अब सिसि क्यामेरा ढोका लगाइँदैछ, अब सुरक्षाको चिन्ता गर्नु परेन होइन। अब धरान बसेर घरमै बसेर यसलाई चाहिँ मोनिटरिङ गर्न सकिने भयो होइन त?
यहाँको सुरक्षा हामी घरै बसी बसी गर्छौँ।
है। ल हस्, धन्यवाद। दर्शक महानुभाव, आज चिन्डे डाँडाको सुरक्षाको कुरामा हाम्रो दुर्गा चामलिङ दाजु अनि नवीनजी मामाहरू सबैजना हुनुहुन्छ। यसरी हेर्नुहोस् त, राति आएर बोतल रक्सी खाने, बियर खाने अनि फालिदिने यस्तो खालको हरकतको अब अन्त्य हुँदैछ। किनभने उपद्रवहरूलाई ठेगान लाउने कुरा कन्फर्म भइसकेको छ। किनकि यो एउटा पवित्र धार्मिक तीर्थ हुनेछ, स्थल हुँदैछ। यो ठाउँमा जुन तरिकाले चाहिँ एउटा कस्तो छ भने अत्यन्त चाहिँ
भाइ, यो खाएर चाहिँ त्यहाँ डस्टबिनमा हालिदिनु ल।
ल
है यहाँ लगाइदियो। सुन्निमा पारो यो यसलाई मैला गर्नु हुँदैन है।
यसरी चाहिँ उहाँहरूले यहाँ आउनेहरूलाई सम्झाउनुहुन्छ र क्युआरटीको दैनिक यसरी नै उहाँहरूले ड्युटी गरिरहनु भएको छ। हामी पनि यो ढोका लाग्दैछ, पर्खिँदा पर्खिँदा अलिक ढिलो भयो। अब दुर्गा दाजु, अन्ततगत अब अलिक तपाईँले पनि ड्युटी अलिक सहज हुने भयो नि त सिसि क्यामेरा।
हजुर सहज भयो। अब यो ढोका आउँदैछ, हामी ढोका लिनु गएको, ढोका लिएर फिट गरेर फेरि हामी झर्छौँ।
हजुर हजुर हजुर।
अब अलिकति आसानी हुने भयो, यति सजिलै सक्दैन अब तोडफोड गर्नु।
हजुर।
अब बाहिर
अब भनौँ न खबरदार, अब चाहिँ सिसि क्यामेराको निगरानीमा हुनुहुन्छ।
एकदम सिसि क्यामेराको निगरानीमा होइन, तलैबाट अब हामी अपरेट गरिरहेको हुन्छ, तलैबाट हेरिरहेको हुन्छ।
हजुर। यी खाँबाहरूमा पनि हुनेछन् अब सिसि क्यामेरा होइन त?
एउटा यतापट्टि एउटा उतापट्टि, त्यो चाहिँ अलिक पछि आउँछ।
हजुर। ओहो। हजुर
आजको घरको लागि चाहिँ भइहाल्यो होइन।
हजुर।
विशेष गरेर धेरै व्यथिति भएको कारणले गर्दा आज आकस्मिक लाउनु परेको हामीले होइन।
हजुर।
त्यसले
भनेपछि अब चाहिँ आजदेखि निकै सुरक्षित अनुभूत गर्नु पर्यो होइन?
एकदम सुरक्षित। अब चिन्डे डाँडावासीलाई पनि सुरक्षा भयो, प्लस हाम्रो सुम्निमा पारुहाङको लागि पनि भयो होइन। त्यसले गर्दा आजदेखि चाहिँ हाम्रो भनौँ न अब यति साह्रो चाहिँ गर्नु सक्दैन अब चाहिँ, किनभने अब हामीसँगै तलैबाट हामीले मोनिटराइज गरेर हेरिरहेको हुन्छौँ होइन, तुरन्तै हामी एक्सनमा आएर उहाँलाई पक्रिहाल्छौँ। अब तपाईँको किनभने यसमा हाम्रो यस्तो खालको सिसि क्यामेरा लाग्छौँ, उहाँहरूले बोलेको हरकत सब बोलेको सबै आउँछ त्यसमा, टाकटुकै आउँछ।
रेकर्ड हुन्छ है।
त्यसले गर्दा अब चाहिँ उहाँहरूले यस्तो गर्नु सक्नुहुन्न। गरिहाल्यो पनि बाइचान्स भने अब हामीले देखिहाल्छौँ तुरुन्तै होइन, 24 आवर्समै हामीले तलबाट मोनिटाइज गरेर हेरिरहेको हुन्छौँ। त्यसले गर्दा चाहिँ अब उहाँहरू एकदम होसियार हुनु होला भनेर भन्न चाहन्छु। अब बिस्तारै फेरि यहाँ पनि लाग्छ, यो खम्बामा यतापट्टि एउटा, एउटा उतापट्टि लाग्छ होइन। यही खम्बाबाट हामीले जोडेर वाइफाई प्लस सिसि क्यामेरा आज चाहिँ इमिडिएटली हामीले लगायौँ। र अब ढोका पनि लाउँदैछौँ, म ढोका पनि लिएर आउँदैछु, तलबाट हिँड्यो अरे गाडीमा होइन, त्यो ढोका लगाएर फेरि हामी झर्छौँ यहाँबाट।
हस् दाजु, धन्यवाद। दर्शक महानुभाव, भर्खरै हाम्रो दुर्गा चामलिङ दाजुसँग मैले कुराकानी गरेँ। हुँदाहुँदै निकै साँझ साँझ पनि पर्न लागेको छ होइन। र यो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थल अति असुरक्षित हुँदै गइरहेको र उपद्रव अत्यन्त बढिरहेको कारण चाहिँ आज क्युआरटी टिमसँग चाहिँ जुन म निकै लामो समयसम्म बसेँ र यहाँनिर सिसि क्यामेरा जडान, इन्टरनेट जडान भइसकेको छ अब, र ढोका पनि फुटाइएको त्यो ढोका बन्दैछ र आज नयाँ लगाएर मात्रै उहाँहरू झर्नुहुन्छ। यो ठाउँलाई एउटा पवित्र धार्मिक स्थलको रूपमा हामीले हेर्नुपर्छ। धरानको धार्मिक पर्यटनको केन्द्र हो यो भन्दै अब म पनि बिदा हुन्छु। निरन्तर यहाँको बारेमा जानकारी दिने छु भन्दै हवस् त, नमस्कार, जय धरान।